दर्शक नमस्ते, म प्रस्तुता दंगाली तारा समर्पणको रचनाका मुनाहरूमा र म फेरि पनि उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्ण साहित्यिक प्रिय मनहरूलाई हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउँदै म फेरि पनि रचनाहरूतिर लाग्छु। उत्तम शर्मा हुनुहुन्छ पाँचखाल काभ्रेबाट, पाँचखाल 3 काभ्रेबाट उहाँका गजलहरू, रचनाहरू, केही गजल मुक्तकहरू। पहिलो गजल छ, सम्बन्ध कायम राख्न पत्र ससम्मान पठाए, सम्बन्ध कायम राख्न पत्र ससम्मान पठाए, संग्राम हुनेछ भन्दै उसले सब बहान पठायो। सम्बन्ध कायम राख्न पत्र ससम्मान पठाए, संग्राम हुनेछ भन्दै उसले सब बहान पठाए। उसको रिसले केही न केही दुर्घटना निम्त्याउँछ, उसको रिसले केही न केही दुर्घटना निम्त्याउँछ, त्यही रिस मत्थर बनाउन केही मुस्कान पठाए। सम्बन्ध कायम राख्न पत्र ससम्मान पठाए। महामारीमा म्याद सकिएको ओखती पठायो, महामारीमा म्याद सकिएको ओखती पठायो, ठन्डीमा मर्लान् भन्दै मैले कपडाको थान पठाएँ, सम्बन्ध कायम राख्न पत्र ससम्मान पठाएँ। श्रमले मात्र नहुँदो रहेछ साधन नभएपछि, श्रमले मात्र नहुँदो रहेछ साधन नभएपछि, श्रमले मात्र नहुँदो रहेछ साधन नभएपछि, छिमेकी आफ्नै ठानेर पारिवारिक विधान पठाए, सम्बन्ध कायम राख्न पत्र ससम्मान पठाए। म आफूले आफैलाई धिक्कार्दैछु किन थाहा छ, म आफैले, अन्तिम शेर, म आफूले आफैलाई धिक्कार्दैछु किन थाहा छ, किनकि दलाल लगाई चेलीलाई वागदान पठाए, किनकि दलाल लगाई चेलीलाई वागदान पठाए। सम्बन्ध कायम राख्न पत्र ससम्मान पठाए, संग्राम हुनेछ भन्दै उसले सब बहान पठाए। धन्यवाद दिन चाहन्छु सुन्दर गजलको लागि। उत्तम शर्मा हुनुहुन्छ पाँचखाल 3 काभ्रेबाट, उहाँको अर्को गजल। के बिगार्यो उसले तिम्रो गाली दिँदैछौ, के बिगार्यो उसले तिम्रो गाली दिँदैछौ, देश डुबाउने भ्रष्टलाई ताली दिँदैछौ। जसले सजायो यो मुटुमा वास्तै नगरेर, जसले सजायो यो मुटुमा वास्तै नगरेर, नफक्रेको फुल चुर्नेलाई डाली दिँदैछौ, के बिगार्यो उसले तिम्रो गाली दिँदैछौ। कति रोला आस्था राख्ने भक्तहरूको मन, कति रोला आस्था राख्ने भक्तहरूको मन, मन्दिरमा वध गर्नेलाई थाली दिँदैछौ, के बिगार्यो उसले तिम्रो गाली दिँदैछौ। सियो बन्दै आई जसले दिएको थियो पीडा, सियो बन्दै आई जसले दिएको थियो पीडा, खै चिनेको उसलाई तिमीले फाली दिँदैछौ, खै चिनेको उसलाई तिमीले फाली दिँदैछौ, के बिगार्यो उसले तिम्रो गाली दिँदैछौ। भरि भराउ अमृतको बट्टा दिनेलाई, अन्तिम शेर, भरि भराउ अमृतको बट्टा दिनेलाई त्यसको सट्टा त्यही बट्टा खाली दिँदैछौ, के बिगार्यो उसले तिम्रो गाली दिँदैछौ, देश डुबाउने भ्रष्टलाई ताली दिँदैछौ, देश डुबाउने भ्रष्टलाई ताली दिँदैछौ। धन्यवाद सुन्दर गजलको लागि। अर्को गजल उत्तम शर्माको, टाढा हुनुपर्छ हामी सधैँ अब गालबाट, टाढा हुनुपर्छ हामी सधैँ अब गालबाट, देशले अझै मुक्ति पाएन हौ दलालबाट। भोक भोकै मरेको सुन्छु र देख्छु समाचार, भोक भोकै मरेको सुन्छु र देख्छु समाचार, छुटकारा पाउन तिनले अनिकालबाट, टाढा हुनुपर्छ हामी सधैँ अब गालबाट। प्राकृतिक सौन्दर्यको धनी गण्डकी अञ्चल, प्राकृतिक सौन्दर्यको धनी गण्डकी अञ्चल, माछा पुछ्रेको छाया देखिन्छ फेवातालबाट, टाढा हुन पर्छ हामी सधैँ अबगालबाट। वर्षौं भयो नेताका भाषणले कान थाकेका, वर्षौं भयो नेताका भाषणले कान थाकेका, प्रगति हुन्छ भन्छन् आउने नयाँ सालबाट, टाढा हुनुपर्छ हामी सधैँ अबगालबाट। विसङ्गति बढ्यो है भन्छन् जान्ने सुन्नेहरू, विसङ्गति बढ्यो है भन्छन् जान्ने सुन्नेहरू, छुटकारा खोज्दैनन् ती फेसबुक वालबाट, टाढा हुनुपर्छ हामी सधैँ अबगालबाट, देशले अझै मुक्ति पाएन हौ दलालबाट, देशले अझै मुक्ति पाएन हौ दलालबाट। धन्यवाद कडा गजलको लागि। उत्तम शर्मा हुनुहुन्छ काभ्रे 3 पाँचखाल 3 काभ्रेबाट। यमराजलाई कुटी कुटी भाइरल हुँदैछ, यमराजलाई कुटी कुटी भाइरल हुँदैछ, बस्ती जोगाउँछु आगोबाट दमकल हुँदैछ। यमराजलाई कुटी कुटी भाइरल हुँदैछ, बस्ती जोगाउँछु आगोबाट दमकल हुँदैछु।
यमराजलाई कुटी कुटी भाइरल हुँदैछु, बस्ती जोगाउँछु आगोबाट दमकल हुँदैछु, दुःख दिने ती आत्माको टुप्पी पुच्छर समाएर, दुःख दिने ती आत्माको टुप्पी पुच्छर समाएर चण्ड मुण्ड तह लाउने फुटबल हुँदैछु, यमराजलाई कुटी कुटी भाइरल हुँदैछु। अरूको नै भलो सोच्ने आफू दुःख गरी गरी, अरूको नै भलो सोच्ने आफू दुःख गरी गरी, छटपटीमा बाँच्नेलाई गङ्गा जल हुँदैछु, यमराजलाई कुटी कुटी भाइरल हुँदैछु। स्वास्थ्यलाई हानि गर्ने तत्त्वहरू नष्ट गर्दै, स्वास्थ्यलाई हानि गर्ने तत्त्वहरू नष्ट गर्दै, बिरामी बचाउन रगतको बोतल हुँदैछु, यमराजलाई कुटी कुटी भाइरल हुँदैछु। स्वार्थी भयो रे भन्छन् उत्तम शर्मा कता कता दुख्छ। अन्तिम शेर। स्वार्थी भयो रे भन्छन् उत्तम शर्मा कता कता दुख्छ, सुक्खा मनलाई नुन मिसेको काफल हुँदैछु। स्वार्थी भयो रे भन्छन् उत्तम शर्मा, स्वार्थी भयो रे भन्छन् उत्तम कता कता दुख्छ, सुक्खा मनलाई नुन मिसेको काफल हुँदैछु, यमराजलाई कुटी कुटी भाइरल हुँदैछु, बस्ती जोगाउँछु आगोबाट दमकल हुँदैछु, बस्ती जोगाउँछु आगोबाट दमकल हुँदैछु। धन्यवाद सुन्दर गजलको लागि। फेरि उहाँको अर्को गजल छ। तिम्रो माया पाउन थिए मूल्य तिर्न पर्ने भए, तिम्रो माया पाउन थिए मूल्य तिर्न पर्ने भए, तडपी किन बाँच्नु पर्थ्यो माया अन्त सर्ने भए, साँच्चै मिठो हुन्थ्यो रे सत्ययुगको चोखो माया, साँच्चै मिठो हुन्थ्यो रे सत्ययुगको चोखो माया, बाँकी अब यो कलीमा धोका दिँदै मर्ने भए, बाँकी यो कलीमा धोका दिँदै मर्ने भए, तिम्रो माया पाउन थिए मूल्य तिर्न पर्ने भए। सुख खोज्दा दुःख हुने सहयोगी हातलाई, सुख खोज्दा दुःख हुने सहयोगी हातलाई, अझै देऊ पीडा तिमी ममा घात गर्ने भए, तिम्रो माया पाउन थिए मूल्य तिर्न पर्ने भए। उपकार गर्छु तिम्रो तिमीले जे सोचे पनि, उपकार गर्छु तिम्रो तिमीले जे सोचे पनि, रिस डाहा छर्न सक्छौ तिमी अब छर्ने भए, तिम्रो माया पाउन थिए मूल्य तिर्न पर्ने भए। सानो कुरा ठुलो पारे तिमी रिसाउँछौ किन, सानो कुरा ठुलो पारे तिमी रिसाउँछौ किन, गाउँ बस्नु के अर्थमा तिमी बेसी झर्ने भए, तिम्रो माया पाउन थिए मूल्य तिर्न पर्ने भए। शङ्का गर्छौ नभएका प्रमाण ती जुटाएर अन्तिम, शङ्का गर्छौ नभएका प्रमाण ती जुटाएर, शङ्का गर्छौ नभएका प्रमाण ती जुटाएर, मारिदेऊ मुक्ति पाऊ तिमी सागर तर्ने भए, मारिदेऊ मुक्ति पाऊ तिमी सागर तर्ने भए, तिम्रो माया पाउन थिए मूल्य तिर्न पर्ने भए, तडपी तडपी बाँच्नु पर्थ्यो माया अन्त सर्ने भए, तडपी तडपी किन बाँच्नु पर्थ्यो माया अन्त सर्ने भए। धन्यवाद दिन चाहन्छु सुन्दर गजलको लागि उत्तम शर्मा सरलाई। उहाँको अर्को गजल। लोभ लाग्दो त्यो रूपले लट्ठै हुन्छु तिम्रो कसम, लोभ लाग्दो त्यो रूपले लट्ठै हुन्छु तिम्रो कसम, सपनीमा बरबराई अधर छुन्छु तिम्रो कसम। लोभ लाग्दो त्यो रूपले लट्ठै हुन्छु तिम्रो कसम, सपनीमा बरबराई अधर छुन्छु तिम्रो कसम, किन होला आज भोलि सताउँछ तिम्रो यादले, किन होला आज भोलि सताउँछ तिम्रो यादले, किन होला आज भोलि सताउँछ तिम्रो यादले, नबोले नि त्यो ओठको आवाज सुन्छु तिम्रो कसम, नबोले नि त्यो ओठको आवाज सुन्छु तिम्रो कसम, लोभ लाग्दो त्यो रूपले लट्ठै हुन्छु तिम्रो कसम। उपनाम राख्छु भन्दा भेट्या छैन खोजेर नि, उपनाम राख्छु भन्दा भेट्या छैन खोजेर नि, भेटेपछि त्यही नाम सधैँ गुन्छु तिम्रो कसम, लोभ लाग्दो त्यो रूपले लट्ठै हुन्छु तिम्रो कसम। भन केही बाँकी भए हृदयका विकारहरू, भन केही बाँकी भए हृदयका विकारहरू, सुझाव देऊ ज्ञानको यो मन धुन्छु तिम्रो कसम, लोभ लाग्दो त्यो रूपले लट्ठै हुन्छु तिम्रो कसम। के सोचेथे के बनायो समयले जिन्दगीलाई, के सोचेथे के बनायो समयले जिन्दगीलाई, अन्तिम शेर। के सोचेथे के बनायो समयले जिन्दगीलाई, तिमी नै छौ एक सहारा छोडे रुन्छु तिम्रो कसम, तिमी नै छौ एक सहारा छोडे रुन्छु तिम्रो कसम, लोभ लाग्दो त्यो रूपले लट्ठै हुन्छु तिम्रो कसम, सपनीमा बरबराई अधर छुन्छु तिम्रो कसम, सपनीमा बरबराई अधर चुम्छु तिम्रो कसम। धन्यवाद सुन्दर गजलको लागि उत्तम शर्मा सरलाई। उहाँको अर्को गजल। पक्कै विस्फोट हुन्छ अब भ्रष्टाचारले सीमा नाघ्यौ, पक्कै विस्फोट हुन्छ अब भ्रष्टाचारले सीमा नाघ्यो, मार्नुपर्छ के झुन्ड्याएर बलात्कारले सीमा नाघ्यो। पक्कै विस्फोट हुन्छ अब भ्रष्टाचारले सीमा नाघ्यो, मार्नुपर्छ के झुन्ड्याएर बलात्कारले सीमा नाघ्यो। साँच्चै हाम्रो देशमा सरकार छ छैन शङ्कै लाग्छ, साँच्चै हाम्रो देशमा सरकार छ छैन शङ्कै लाग्छ। लाखौं युवा विदेशी जाने बेरोजगारले सीमा नाघ्यो। पक्कै विस्फोट हुन्छ अब भ्रष्टाचारले सीमा नाघ्यो। यो मन ढक्क फुल्छ हेर्नुहोस् ती खाडीका युवा देख्दा, यो मन ढक्क फुल्छ हेर्नुहोस् ती खाडीका युवा देख्दा, घरको लागि टिभी ल्याउँदा भन्सारले सीमा नाघ्यो। पक्कै विस्फोट हुन्छ अब भ्रष्टाचारले सीमा नाघ्यो। घरको लागि टिभी ल्याउँदा भन्सारले सीमा नाघ्यो। पक्कै विस्फोट हुन्छ अब भ्रष्टाचारले सीमा नाघ्यो। भावनाको नातालाई रगतको भन्दा बढी सोच्थे, भावनाको नातालाई रगतको भन्दा बढी सोच्थे, खै किन आज थाहा छैन त्यही यारले सीमा नाघ्यो। पक्कै विस्फोट हुन्छ अब भ्रष्टाचारले सीमा नाघ्यो। सदुपयोग केही छैन ढुकुटी नै सखा पारे, सदुपयोग केही छैन ढुकुटी नै सखा पारे। अन्तिम शेर, सदुपयोग केही छैन ढुकुटी नै सखा पारे। कंगाल नै भयो देश ऋणको भारले सीमा नाघ्यो, कंगाल नै भयो देश ऋणको भारले सीमा नाघ्यो। पक्कै विस्फोट हुन्छ अब भ्रष्टाचारले सीमा नाघ्यो। मार्नु पर्छ के झुन्ड्याएर, मार्नु पर्छ के झुन्ड्याएर बलात्कारले सीमा नाघ्यो, मार्नु पर्छ के झुन्ड्याएर बलात्कारले सीमा नाघ्यो। धन्यवाद दिन चाहन्छु उत्तम शर्मा सरलाई सुन्दर गजलको लागि। उहाँको अर्को गजल, विचारको बहस गर्थ्यो खै कसले दासी बनायो, विचारको बहस गर्थ्यो खै कसले दासी बनायो, गर्नुपर्छ कारबाही भनी कानुनमा फाँसी बनायो। प्रकृतिलाई जितेर विज्ञानले जे जे ल्याए पनि, प्रकृतिलाई जितेर विज्ञानले जे जे ल्याए पनि, प्रकृतिलाई जितेर विज्ञानले जे जे ल्याए पनि, प्रकृतिलाई जितेर विज्ञानले जे जे ल्याए पनि मोक्ष प्राप्त हुन्छ भन्दै धर्मशास्त्रले काशी बनायो। विचारको बहस गर्थ्यो खै कसले दासी बनायो। कसैलाई प्रेरणा दिन कोही जन्मिन्छ धरतीमा, कसैलाई प्रेरणा दिन कोही जन्मिन्छ धरतीमा, भानु भक्ति रामायण लेख्न प्रभुले घाँसी बनायो। विचारको बहस गर्थ्यो खै कसले दासी बनायो। बनाउनेको होडबाजीमा तछाड मछाड हुँदा, बनाउनेको होडबाजीमा तछाड मछाड हुँदा, खुल्दुली पैदा गर्न ज्योतिष शास्त्रले राशि बनायो। विचारको बहस गर्थ्यो खै कसले दासी बनायो। म आफू पनि मर्दछु भन्ने थाहा पाउँदा पाउँदै, म आफू पनि मर्दछु भन्ने थाहा पाउँदा पाउँदै, पैसाकै लागि उसले जहर हाँसी हाँसी बनायो। म आफू पनि मर्दछु भन्ने थाहा पाउँदा पाउँदै, अन्तिम शेर, म आफू पनि मर्छु भन्ने थाहा पाउँदा पाउँदै, पैसाकै लागि उसले जहर हाँसी हाँसी बनायो। विचारको बहस गर्थ्यो खै कसले दासी बनायो। गर्नुपर्छ कारबाही भनी कानुनमा फाँसी बनायो, गर्नुपर्छ कारबाही भनी कानुनमा फाँसी बनायो। धन्यवाद उत्तम शर्मा सरलाई सुन्दर गजलको लागि। उहाँको अर्को गजल, औँसीको दिन जुनेली रात नखोज न काली, औँसीको दिन जुनेली रात नखोज न काली, रगत उस्तै मायामा जात नखोज न काली। औँसीको दिन जुनेली रात नखोज न काली, रगत उस्तै मायाको जात नखोज न काली। वसन्तमा नयाँ मुना पलाउनका खातिर, वसन्तमा नयाँ मुना पलाउनका खातिर, उजाडिन्छ शिशिरमा पात नखोज न काली। औँसीको दिन जुनेली रात नखोज न काली। तिम्रो बिहे गर्न बाबाले खोज्दैछन् रे केटा, तिम्रो बिहे गर्न बाबाले खोज्दैछन् रे केटा, बुझ्दै तिमीले मेरो नै साथ नखोज न काली। औँसीको दिन जुनेली रात नखोज न काली। तिम्रो मेरो दोष हैन समाज नै बाधा भयो, तिम्रो मेरो दोष हैन समाज नै बाधा भयो, तिम्रो मेरो दोष हैन समाज नै बाधा भयो, सपनीमा यो दाहिने हात नखोज न काली। औँसीको दिन जुनेली रात नखोज न काली। जे नहुनु त्यही भो हाम्रो सानो संसारमा, जे नहुनु त्यही भयो हाम्रो सानो संसारमा। अन्तिम शेर, जे नहुनु त्यही भो हाम्रो सानो संसारमा, विगतका ती प्रेमिल बात नखोज न काली, विगतका ती प्रेमिल बात नखोज न काली। औँसीको दिन जुनेली रात नखोज न काली, रगत उस्तै मायाका जात नखोज न काली, रगत उस्तै मायामा जात नखोज न काली। धन्यवाद दिन चाहन्छु प्रेमिल मुक्त गजलका लागि उत्तम शर्मा आजको बसाइमा उत्तम शर्मा सरको अन्तिम गजल। म जस्ताको आलो खुनमा रमाउन थाले नेता, म जस्ताको आलो खुनमा रमाउन थाले नेता, थिचो मिचो गर्दै हामीलाई कमाउन थाले नेता, म जस्ताको आलो खुनमा रमाउन थाले नेता, थिचो मिचो गर्दै हामीलाई कमाउन थाले नेता, हामीलाई भर्याङ बनाएर माथि गएपछि, हामीलाई भर्याङ बनाएर माथि गएपछि हाम्रो गुण बिर्सी बोतल समाउन थाले नेता, म जस्ताको आलो खुनमा रमाउन थाले नेता। भाषणमा आश्वासनका पोकाहरू फुकाएर, भाषणमा आश्वासनका पोकाहरू फुकाएर पाएदेखि छिमेकीलाई थमाउन थाले नेता, म जस्ताको आलो खुनमा रमाउन थाले नेता। जनताले नाङ्गे झार बनाउनेछ भनेर नै, जनताले नाङ्गे झार बनाउनेछ भनेर नै सम्पत्ति नै विदेश लगी जमाउन थाले नेता, म जस्ताको आलो खुनमा रमाउन थाले नेता। हेर्न छोडे जनतालाई पुगेपछि त्यो कुर्सीमा, हेर्न छोडे जनतालाई पुगेपछि त्यो कुर्सीमा। अन्तिम शेर अन्तिम गजलको आजको बसाइमा उत्तम शर्माका गजलमा छु म। हेर्न छोडे जनतालाई पुगेपछि त्यो कुर्सीमा, छानी छानी आफन्तलाई बनाउन थाले नेता, छानी छानी आफन्तलाई बनाउन थाले नेता, म जस्ताको आलो खुनमा रमाउन थाले नेता, थिचो मिचो गर्दै हामीलाई कमाउन थाले नेता, थिचो मिचो गर्दै हामीलाई कमाउन थाले नेता। हवस् त, सुन्दर गजलको लागि उत्तम शर्मा दर्शन पाँचखाल 3 काभ्रेबाट हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँका यस्तै यस्तै रचनाहरू वाचन गर्न पाइयोस्, सुन्न पढ्न पाइयोस्, यही शुभकामना दिन्छु र उहाँको साहित्यिक कलमको यात्राले शिखरको सफलताको शिखर चुमोस् भन्ने कामना गर्दै जो हजुरहरू यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो हजुरहरूप्रति आभार कृतज्ञता प्रकट गर्न चाहन्छु र जाँदा जाँदै लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिन नबिर्सनु होला भन्दै म आजको बसाइबाट म प्रस्तोता दङ्गाली तारा समर्पण छुटिन चाहन्छु। रचनाका मुनाहरूबाट आफ्नै मौलिक रचना रचौँ, रचनाका मुनाहरूमा आफ्नै मौलिक रचना रचौँ।